सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला। हुन्छ भने हुन्छ, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। आहा ओदामा हाँडी, हाँडीमा मकै, अरे मकै भुट्ने कप्टेरो, नक्कलीलाई बैसा साह्रै प्यारो, या झिल्केलाई अप्ठ्यारो। नक्कली कान्छीको क्याराम र राता गाला, झिल्केले मै खाला। नमस्कार, म गायक डिजराज पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज टेलिभिजन च्यानल। यस च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म गणेश इसारा, तपाईँहरूको चाहिन्छ सहारा। जहाँ हुनुहुन्छ गणेश इसाराले दिनुभयो सहारा। हाम्रो आवाज, तपाईँहरूको आवाज, मेरो आवाज, यहाँहरूको आवाज, संसारभरिको आवाज। विश्वमा रहनुभएका सम्पूर्णलाई नमस्कार। यो विश्वको सिटीहरूबाट, संसारको सहरहरूबाट सञ्चालित हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित गायक, अरे बाफ्रे, रमाइलो इन्टरटेनमेन्ट, एकदमै चाहिँ रमाइलो चाहिँ बिन्दास गायक दिजराज पौडेलज्यू। नमस्कार उहाँलाई, यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै नमस्कार।
तिमी आउने बाटोमा फुल रोपिदिए भनेर गीत गाउन हुन्छ। त्यो फुल बाटोमा रोपेपछि कसरी चाहिँ मान्छे आउँछ भन्नुहोस् न।
अब यो त रामचन्द्र पौडेल गाउँदा चाहिँ यस्तो खालको आउँछ होइन।
तिमी आउने बाटोमा फुल रोपेपछि त्यो कसरी आउँछ? कि त फुल गीत गाउनु पर्यो होइन सर?
हो त नि, मेरो आफ्नै गीत तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएन। अब बाटोमा फुल रोपेपछि कसरी आउने भनेर भन्थ्यो तपाईँ, तर म भन्छु नि अब, तर फेरि मैले माया गरेको केटी आउने बाटोमा मैले फुल नरोपे के म गलगडा रोपेँ त, त्यो पनि सरलाई त
त्यस पछाडि हाँडी भनेको के हो हजुर, थाहा छ हजुर? अरे बापरे, गोलभरे नरोपे पनि तपाईँले चाहिँ सिस्नो रोप्नुहोस्, अब सुगर लाग्छ काठमाडौँमा सबैले।
त्यो मलाई नफरत गर्ने केटीको लागि मात्रै हो, त्यसमा रोप्नु त्यो त विचार
अब फुल रोपिदिएमा सिस्नो रोपिदिएँ तिमीलाई भनेर एउटा गीत आउन सक्छ सर?
त्यो के अरे छोडेर जानेलाई चाहिँ हुन्छ।
डेढ दशकदेखि 15 वर्षदेखि उहाँ सङ्गीत क्षेत्रमा भर्सटाइल आइरहेको हुनुहुन्छ। उहाँ एकदमै चाहिँ मलाई लाग्छ जहाँसम्म तपाईँ उदित नारायणको फ्यान जस्तो लाग्छ यो, या राइट?
अनि एक्चुअली म नेपालमा पनि जस्तै के अरे हाम्रो नारायण गोपालहरूको गीत सुन्थेँ, भक्तराज आचार्य, अब हामीभन्दा सिनियर दाईहरू जस्तै अब रामकृष्ण ढकाल, राजेश पाल दाईहरूको होइन, लगायत शम्भु राईको पनि मलाई लोक टाइपमा मनपर्ने नेपालको कुरा गर्दाखेरि। अब इन्डियामा उदित नारायण मात्र नभएर सोनु निगम, कुमार सानु, अब पङ्कज उदास, मेहदी हसन पाकिस्तानी, गुलाम
किन उदित नारायण मैले भने नि हजुरलाई, तिमी आउने बाटोमा अरे बाप्रे भन्नुभएको छ क्या तपाईँले स्टेजमा, त्यो भएर मैले उदित नारायणको फ्यान हो कि जस्तो लाग्यो।
अलिकति खुला आवाज होला। त्यो त स्टेजमा त म मेरो आफ्नै गीतलाई पनि म कमेडी हालिदिन्छु होइन।
अरे बाप्रे भन्नुभएको छ, त्यही भएर।
अरे बाफ्रे, अब त्यो तपाईँबाट चाहिँ
ल, तपाईँ दिजराज पौडेलजी हुनुहुन्छ, सम्पूर्णलाई थाहा भइसक्यो। अहिले दिजराज पौडेल केमा व्यस्त हुनुहुन्छ?
मैले अस्ति भर्खरै चाहिँ एउटा गीत निकालेको छु कि अब अहिले कस्तो छ भने तिमी आउने बाटोमा फुल रोपिदिएँ, सुनैको दरबार दिन तिमीलाई सक्दिनँ, तिमी करोडमा म करोडमा, मौका परेपछि कतिपय गीतहरू कालजयी टाइप गीतहरू त मेरो स्टेजमा गाउनु छँदै थिए, छँदैछ, कुनै नाच्ने हुन्छ कुनै ननाच्ने।
हो,
तर अहिले कस्तो भने समाजमा अलिकति ढ्याङ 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 पनि चाहियो क्या, सामान्य शब्दबाट पनि स्टेजमा चाहिँ
तपाईँ कहिले फुल रोप्नु भएको थियो र त्यो गीत फुल्यो कि बाटोमा फुलले पर्खिनु भएको थियो?
फुल त त्यस्तो त भएको होइन, मेरो लाइफमा परेको घटना चाहिँ त्यो होइन कि
फुलले वेट गर्नुभएको थियो कुनै केटीले?
गरेको थिएन। म चाहिँ नपरेको नगर्ने मान्छे क्या, अहिले भने बिहे
तपाईँ कति वर्ष पुग्नुभयो हजुर?
करिब करिब 38-39 भयो।
त्यो हिन्दीमा कि नेपालीमा?
हिन्दीमा भन्नु हिन्दीमा बनाउने त्यो अलिक उमेर झन् ढल्क्यो भने झन् आफूलाई झन् ठुलो मान्छे सकिन्छ क्या होइन। उमेर घटाउनु भनेको झन् गाह्रो, कमसेकम अलिकति उमेर बढायो भने आफूभन्दा अलिक ठुलो मान्छेले, बुढा मान्छेले पनि चाहिँ भाइ भन्न पाइयो नि त, ए भाइ भनेर ढाडस दिन पाइयो नि त।
जम्पिङ क्वेसन मेरो जहिले पनि जम्पिङ हुन्छ, सर्टकट जम्पिङ। म कहिले पनि अघि नानाले पनि भन्थेँ जम्पिङ मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जम्पिङ क्वेसन गर्छु क्या म, ठ्याक्क अर्को टपिक इन्डिङ नै हुन पाउँदैन दिनमा क्या म, किनकि मुड आउँछ जे जम्पिङ त्यो सोधिहाल्छु। जस्तो मानिलिउँ एकछिन गायकमा अब चुज सेगमेन्ट तपाईँको छान्नुपर्छ एकजना, राजेश पाल राई कि दिजराज पौडेल?
धारा गायकमा पहिला त म नै म हुनु पर्यो, पहिला मैले मलाई माया गर्नु पऱ्यो।
हजुर। अनि
तर राजेश दाइ मभन्दा सिनियर दाइ, गीत गाउने शैली र उहाँको व्यवहार, मसँग गर्ने त्यो जुन नरम मायालु व्यवहार, यी सबै गर्दा राजेश पराजुली दाइ मेरो one of the best singer in Nepal fact भन्नुपर्दाखेरि होइन।
हजुर।
He loves me and I love him, we love each other. तर फुल रोपेर होइन फेरि।
डाक्टर दिसराज पौडेल कि गायक दिसराज पौडेल?
अब मलाई यस्तो भन्नु, मलाई डाक्टर दिसराज पौडेल भनेको डक्टरको अर्कै भ्यालु हुन्छ, गायकको अर्कै छ क्षेत्र होइन।
एक्जाम्पल।
हजारौँ माससँग डक्टर, इन्जिनियर, मन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबैलाई एउटा गीत गाउने गायक सङ्गीतकारहरूले चाहिँ लुटुपुटु पारिदिन्छ, सङ्गीतमा बाँधिदिन्छ त्यसले। यसको कुनै निश्चित सीमा छैन। यहाँ कुनै चार्टर्ड एकाउन्टेन्ट पनि गायक बन्न खोजिरहेको हुन्छ, डक्टर पनि गायक बन्न खोज्छ। त्यसले एउटा मनको के अरे पीडा, दर्द, खुसी सबै होइन, राष्ट्र प्रेमदेखि लिएर प्रकृति प्रेम सबै चाहिँ एउटा गीतबाट चाहिँ हामी उजागर भयो। त्यो एउटा पाटो भयो।
अरे बाफ्रे।
पढेर डक्टर बन्ने, अब इन्जिनियर बन्ने, अब हामी जस्तो के अरे इकोनोमिक्स बन्ने टाइपको त्यो चाहिँ अर्कै पाटो भयो। त्यो चाहिँ पेसा अन्तर्गत पऱ्यो, यो चाहिँ कला अन्तर्गत पऱ्यो, सिर्जना अन्तर्गत पऱ्यो। त्यसले गर्दाखेरि सिर्जना is very important.
अब तपाईँको चाहिँ गायिकातिर जाउँ, अन्जु पन्त कि मेलिना राई?
गायिका दुइटै राम्रो गाउँछन् भन्नु दुइटै राम्रो गाउँछ होइन। अब केही समय अगाडि अन्जु पन्तको मेरो शब्द सङ्गीतमा पनि गाएको छ अन्जु पन्तले एउटा होइन, तर अहिले पछिल्लो समय मेलिना राईको मलाई बहुत मनपर्छ। यस अर्थमा कि उहाँको एउटा गीत चाहिँ मलाई के अरे सधैँ म गुनगुनाउने हुन्छ नि फिमेल सिङ्गरको मध्ये अन्जु के अरे मेलिना राईको पनि पर्छ फ्याट भन्दाखेरि।
अब नायकहरूकोतिर जाउँ, जस्तो अब नायकमा चाहिँ नि राजेश हमाल कि भुवन केसी?
राजेश हमाल कि भुवन केसी भन्दा अब भन्नाले यसमा चाहिँ कस्तो भने म चाहिँ सुरुमा हामीले बच्चामा जुन फिल्म हेऱ्यौँ नि, first impression is the last impression भनेको कारणले गर्दाखेरि मैले सुरुमा फिल्म हेरेको कुसुमे रुमाल, त्यस कारणले गर्दा भुवन केसी स्टिल सदाबहार र मलाई वान अफ the best त्यो भए पनि राजेश दाईको आफ्नै इन्टेलेक्चुअल क्यापेसिटीदेखि लिएर महानायक हुनु चाहिँ आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ भुवन केसी नै मनपर्छ।
या होइन होइन, यो महानायक र स्वर सम्राट भन्ने कुरामा तपाईँ कतिको विश्वास छ? कुनै सरकारले नारायण गोपाललाई कुनै सरकारको दस्तावेजमा स्वर सम्राट भनेर घोषणा छ, लेखिएको छ?
अब यो नारायण गोपाल चाहिँ महानायक कस्तो कस्तो दामी कुरा भनेको भोलि इनकेस अब के छ भोलि इनकेस कुनै पार्टीमा सरकारको आबद्ध भए पार्टीमा छ भने मैले पनि एक के अरे पुरस्कार पाउँछु कि जस्तो लागिसक्यो।
सरकारले ओ गुड, सरकारले नारायण गोपाल स्वर सम्राट भनेर कुन दस्तावेजमा, कुन संविधानमा लेखेको छ कि छैन?
खै स्वर सम्राट नारायण गोपाल भनेर दस्तावेजमा लेखेको छैन, तर तपाईँले भनेको प्रश्नको उत्तर यस्तो हो कि मतलब अहिले जसले पावर छ त्यसले त्यसलाई उपाधि दिने खालको नेपालमा छ।
लेखेको छ। महानायक भनेर लेखेको छ राष्ट्रमा? हो गुड,
मैले पनि गीत गाएको छु, मैले थुप्रै गीतहरू गाएको छु, धेरै देश विदेशका कन्सर्टमा जान्छु, अहिलेसम्म एउटा पनि अवार्ड भनेको मलाई थाहा छैन।
हो
दाइ मैले पनि अवार्ड पाएँ नि त, अवार्ड पाएँ, कुन गीत थाहा छैन, अवार्ड पाएँ होइन। यहाँ त घटेकुलो अवार्ड हुन्छ, यहाँ काठमाडौँमा बागमती अवार्ड हुन्छ, पशुपति अवार्ड, गुहेश्वरी अवार्ड, मन्दिरै पछिको अवार्ड, कलेजै पछिको अवार्ड हुन्छ नि। अवार्ड अहिले अलिकति चिप जस्तो भएको छ। कमसेकम हामीले अवार्ड दिँदाखेरि मैले राम्रो काम गरेर पाएँ भने हामीलाई पनि गर्व लाग्छ, या आए मैले केही समथिङ गुड गरेको छु। तर अहिले कता कता अवार्डलाई चाहिँ अलिक खेलाउना जस्तो पनि भएको छ फ्याक्ट भन्दाखेरि। तर एउटा गायकले राम्रो बिन्दास गीत गाइदिनुपर्छ, एउटा कमेडीले बिन्दास हँसाइदिनुपर्छ, जनताले गर्ने माया प्रेम that is the best award होइन त।
हो।
अङ्ग्रेजीमा पनि दिउँ न त, आफैमा एउटा चर्चित कमेडी
अब अर्को फेरि जम्पिङ नोट मैले अब यो कस्तो छ भन्दाखेरि यो तपाईँ आफ्नो घरको जस्तो भाउजू बाहेक, I mean घरको गृहमन्त्री बाहेक अरू महिलासँग चाहिँ नि तपाईँ कतिको रमाइलो गर्नुभएको छ?
जम्पिङ नै अब गर्छु म। महिलासँग कस्तो भने स्टेजमा हुन्छ नि हजारौँ है महिला दिदीबहिनीहरू भनेर सम्बोधन गर्छु होइन। केटीको मन ठुलो कि केटाको मन ठुलो भन्छु, केटीहरू केटीको मन ठुलो भन्छ, हामी केटाको मन ठुलो भन्ने यी खालका ठट्टा मस्करी गर्छ होइन। तर त्यो जुन किसिमको प्रश्नको रियल चाहिँ अरू महिलासँग त्यो छैन।
तपाईँले अहिलेसम्म कहीँ कतै जाँदाखेरि उपद्रव गर्नुभएको छैन?
उपद्रव उपद्रव गरे होला त झगडा केटाकेटाहरू कहिलेका हुन्छ नि, यसो त्योभन्दा बाहेक अन्य किसिमका नेगेटिभ चारित्रिक उपद्रव गर्नु पनि नपरोस्, किनभने होइन दुई चारजनाले चिन्छन्, गऱ्यो भने झन् आफ्नै बदनामी हुन्छ होइन।
हो
त्यो बाटोमा नलाग्नु भन्ने मेरो धारणा छ।
हो, thank you. तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो आफ्नो गीत गुनगुनाउनुहोस् भन्न चाहन्छु। के धेरै नै सोध्नु लाग्यो जस्तो लाग्यो तपाईँलाई?
ए म त त्यही त अचम्म के सोध्नु भनेर मेरो गुनगुनाउनुभन्दा पहिला हुन त मेरो धेरै गीत छन्, तर मलाई ब्रान्डेड त पहिलो गीत चाहिँ जुन चाहिँ कसरी जन्म्यो भन्दाखेरि मेरो शब्द सङ्गीत आफ्नो भए पनि मेरो गुरु पनि हुनुहुन्छ धनबहादुर गोपाली सर, एमबी चामलिङ होइन।
एउटा गीत चाहिँ सुनाउनु, ब्रान्डेड गीत नै।
चामलिङ सरको त्यसमा धेरै ठुलो सहयोग छ। यद्यपि त्यहाँ उहाँले एरेन्ज गर्नुभयो, एरेन्जर पनि हो, लगायत पहिलो एल्बम नै अब चामलिङ सरकै साथ सपोर्ट, एक म्युचुअल अन्डरस्ट्यान्डिङ, अब एकअर्काको भएर एमबी चामलिङलाई पनि सम्झिँदै म एउटा गीत हुन्छ है त ल। तिमी आउने बाटोमा फुल रोपि दिए तिमी आएनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? अरे मन थिएन भने तिमीले झुठो कसम किन खायौ? मन हुनेलाई छाडिदियो, धन हुनेलाई माया लायो, आफ्नोलाई नै पराई ठानी गयो बेग हानी तिमी आइनौ।
अरे बापरे, वाह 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 वाह।
पहिलोचोटि गीत
फुल रोपेपछि नआएको हो होइन, अब सिस्नो रोप्दा फेरि पोल्ला भन्ने कुराको अनुभव होइन।
त्यो गर्नै छ विषय नेपाललाई
त्यही त। अब यो जस अब नेक्स्ट प्रोजेक्ट तपाईँको छँदैछ, तपाईँले कन्सर्टमा व्यस्त हुनुहुन्छ छँदैछ, थाहा भएकै कुरा हो। अहिले वर्ल्ड वाइड तपाईँको चाहिँ नि अब अपडेट हुनुहुन्छ तपाईँ, देशराज पौडेल भनेर नचिने कमै छन् होइन। तपाईँको फ्यानहरूबाट तपाईँलाई त्यस्तो केही सेक्सको अफर अहिलेसम्म आएको छ?
त्यस्तो चाहिँ आएको छैन। खोइ एउटा यस्तो हुन्छ कि त्यो पाटोमा लाग्ने मान्छेलाई चाहिँ आउँछ होला सायद। अब हामी आफै बिन्दासै गीत गाउने, मेरो आफ्नै शैली छ होइन। अब त म म्यारिड होइन, लभ पनि पहिलोचोटि मेरो श्रीमतीसँग हो, उनीसँगै बिहे गरेँ। अहिले
जस श्रीमती बाहेक अरूसँग उपद्रव गरेको छैन।
म त्यो टाइपको पनि होइन भएको छ नि त कति घटनाहरू, कतिपय विभिन्न स्क्यान्डल मचाएर केटीहरू पनि स्टेजमा दुनियाँ खालको चाहिँ विभिन्न ग्ल्यामरको नाममा चाहिँ भल्गारिटी देखाएर चाहिँ त्यही अर्गनाइजर त्यसैलाई धेरै पैसा दिएर पनि बोलाएको अवस्था छ होइन।
कतिको हुन्छ नि।
त्यो होइन कि म डिसेन्ट गीतहरू गाउने मान्छे हो होइन। त्यसले गर्दा डिसेन्ट मान्छेलाई मान्छेले त्यो अरूले पनि त्यो डिसेन्ट तरिकाले हेर्छ कि होइन। क्यारेक्टर पनि त्यही बेला अरू केटीहरू समाजमा सबै नराम्रो मान्छे त हुँदैन। त्यस्तो खालको अफर चाहिँ आएको छैन। बरु हाम्रो गीतबाट भावुक भएर बरु एउटा गीत मलाई गाउन पाऊँ भन्ने इच्छा व्यक्त गर्ने, तपाईँको सङ्गीतमा गाउन मन लागेको छ भन्ने गाएको पनि छ दुई चारजना बहिनीहरूले भाइहरूले होइन। त्यो चाहिँ छ। तर यो नेगेटिभ खालको कुरा चाहिँ आउँदैन मसँग। बरु मैले कहिलेकाहीँ अलिकति
अब मानिलिउँ एकछिन, अब फेरि जम्पिङ नोट, जम्पिङ क्वेसन, तपाईँ यदि नेपालको प्राइम मिनिस्टर हुनुभयो भने तपाईँको पहिलो कदम के हुन्छ सर्टकटमा, दुई लाइन मात्रै?
नेपालको पहिलो प्राइम मिनिस्टर पहिलो कदम चाहिँ म त कुर्सीमा चढ्ने कदम हुन्छ, फन्नी टाइपले होइन त, कुर्सीमा चढ्ने पहिलो कदम त चाल्नै पऱ्यो, त्यहीबाट सुरु हुन्छ।
त्यो त जोकिङ हो, त सिरियसली मान्छे।
तर सिरियसली एउटा बहुमतको सरकार भएर पहिलो प्रधानमन्त्री भएदेखि चाहिँ त्यसपछि म कुर्सीमा बसेर एक दिन एक रात त म सोच्थेँ कस्तो खालको प्लान गरेर यो देशलाई चाहिँ पोजिटिभ सकारात्मक तरिकाले आर्थिक समृद्धि र मानव विकासकोतिर लम्किने। त्यतिखेर म प्लान भन्नु पहिलो दिन चाहिँ म प्लानमा व्यस्त हुन्थेँ।
Thank you. अब चाहिँ सेगमेन्ट चाहिँ इसारा सेगमेन्टमा हामी आयौँ।
इसारा, इसारा नामै काफी छ।
सर्टकट छोटो मिठो, छोटो मिठो यो तपाईँले पक्रिनुपर्ने हुन्छ होइन।
ओहो, मै पक्रिछु इसारा।
म गर्छु, तपाईँले ठ्याक्क यो भन्नुभएको चिन्ने है। यो हाम्रो लास्ट our हो, लास्ट एपिसोड हो। जस्तो क्वेसन भनौँ न, लास्ट एउटा एन्टरटेन भनौँ न। मैले यो जे गर्छु तपाईँले चाहिँ यो भन्नुभएको भन्नुपर्छ है। ठ्याक्क म गर्छु, हेर्नुहोस् है, मेरो एक्टिभिटी चाहिँ हेर्नुहोस् है।
म भने म
के हो, फुल गर्नुहोस् है, तपाईँले पुरा एकैचोटि गर्नुहोस् न। म गर्दै जान्छु, तपाईँले हेर्दै जानुहोस्, ठ्याक्क अनि तपाईँले भन्नुहोस् ल।
भन्नु म नाक पक्रे, नाक पक्रे मैले बुझेँ नि तपाईँले। Bye bye.
फेरि वान चान्स तपाईँले दिन्छु ल, वान सेकेन्ड, यता हेर्नुहोस् ल।
म बुझ्दैन होला, मैले बुझेन लाटोमा
वान चान्स, वान चान्स, फेरि वान चान्स ल।
फेरि भन्नु। म ए केटी भएको जस्तो केटीलाई बाई बाई गर्छु हो, हाई गर्छु भने म जानिनँ है कस्तो लाग्यो
हाई, ल तपाईँको सक्यो, म के भन्नु भन्छु तपाईँलाई। म गणेश इसारा।
इसारा काफी धेरै लाग्यो।
Thank you. हामीसँग हुनुहुन्थ्यो हाम्रो अनलाइन हाम्रो आवाज, यहाँहरूको आवाज, तपाईँहरूको आवाज, मेरो आवाज, मेरो आवाज, हजुरहरूको आवाज, नेपालको आवाज, संसारभरिको आवाज, सम्पूर्ण नेपाली दाजुभाइहरू, सम्पूर्ण हाम्रो आवाज अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्णलाई सर्टकट मेरो चाहिँ नि जम्पिङ क्वेसनबाट तपाईँहरूलाई सँग बिदा हुन चाहन्छु। आज हामीसँग हुनुहुन्थ्यो चर्चित गायक द्विजराज पौडेलज्यू। उहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो, उहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई धेरै धेरै खुसी लाग्यो आज वास्तवमा गणेश इसारा तपाईँको एउटा मात्र प्रश्न मलाई अप्ठ्यारो लाग्यो, म र नाम इसारा भनेको, तर तपाईँ आफै पनि नेपालको एउटा मलाई धेरै मनपर्ने कमेडी आर्टिस्ट हुनुहुन्छ तपाईँ। तपाईँको कमेडीहरू म कहिलेकाहीँ स्टेजमा हेर्दाखेरि म आफूलाई पनि तपाईँबाट नै हाँस उठ्छ। त्यसले गर्दा आज बोल्दाखेरि पनि तपाईँसँग बोल्दाखेरि कमेडियन टाइपले नै म प्रस्तुत भएको पनि हो।
Thank you,
एकदम खुसी लाग्यो तपाईँ र यस टेलिभिजन हाम्रो आवाज टेलिभिजन अन्तर्गत तपाईँ मार्फत मेरा दुई चार शब्दहरू आम श्रोता दर्शकहरूको बिचमा चाहिँ पुर्याउने मौका तपाईँले दिनु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you, thank you हजुर, thank you.
Thank you very much.
म छाया परेँ तपाईँले त्यति वर्ष।